इलाम क्षेत्र नम्बर 2बाट एमालेको प्रतिनिधित्व गर्दै यो आउँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा सुवाङ नेम्बाङ उठेका छन्। वास्तवमै भन्नुपर्दाखेरि एमालेमा सबैभन्दा राम्रा छवि भएको नेता चाहिँ सुवाङ नेम्बाङै मैले चाहिँ देखेको छु र मैले जहिले पनि भन्ने गर्छु, कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ भनेर। सुवाङ नेम्बाङ एक त युवा नेता पनि हुनुहुन्छ, उहाँलाई देशलाई आर्थिक उन्नति र विकासको बाटोमा अगाडि बढाउने हुटहुटी उहाँमा छ र अहिले चुनावी प्रचारको क्रममा जनताको घर घरमा पुगेर त्यहाँको समस्याहरू बुझिराख्नु भएको छ।
बाटो चाहिँ सुचारू हुन थाल्यो भने तपाईँहरूको शिक्षा, स्वास्थ्य जे जे कुराहरू छ, एकदमै जुन कुराहरू अपरिहार्य छ अहिलेको लागि, त्यहाँसम्म पुग्नको लागि तपाईँहरूको एकदमै सहज तपाईँहरूलाई बनाउँछ त्यसले।
म पनि युवा भएको हैसियतले उहाँले गर्नुभएको कामको म उच्च सम्मान गर्छु। होला हाम्रो दल, विचार, वैचारिक कुराहरू नमिल्ला, तर राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ जस्तो लाग्छ। आउँदै गरेको चुनावको सुवाङ नेम्बाङज्यूलाई पनि मेरो तर्फबाट शुभकामना। जहिले पनि यसरी नै जनताको हितको लागि काम गरेर देश निर्माणको काममा अगाडि बढिराख्नुहोला।